उद्घाटन सत्रको अध्यक्षता गर्ने अध्यक्षज्यू, विशिष्ट अतिथि नगर प्रमुखज्यू, उपप्रमुखज्यू, स्वास्थ्य सहयोग नेपाल गुठी संस्थाको प्रमुख उपाध्यक्षज्यू, यस्तै विभिन्न चाहिँ नि विशेषज्ञ सेवाको लागि यहाँ आउनुभएका चाहिँ नि मेडिकल डाक्टरज्यूहरू, यस्तै हाम्रो यस चाहिँ नि धुनीबेसी नगरपालिकाका अन्य स्टाफ र स्वास्थ्यकर्मी अन्य साथीहरू र सर्वसाधारण सबैमा मेरो नमस्कार छ। वास्तवमा यो शिक्षा, स्वास्थ्य र खानेपानी भन्ने जस्ता विषयवस्तु संविधानले मौलिक हकको रूपमा चाहिँ स्थापित गरेको विषय हो। यसलाई आफ्नो क्षमता अनुसार चाहिँ नि दिन सकिनँ भनेर चाहिँ नि भन्नु चाहिँ नि नगरपालिका अथवा पहिलो सरकारको नाताले चाहिँ नि हुँदैन। यो अनिवार्य चाहिँ नि पहुँच पुर्याइदिनु पर्ने चाहिँ नि दायित्व हाम्रो रहन्छ। यसको लागि चाहिँ नि नगर प्रमुखज्यूले अब हरेक क्षेत्रमा चाहिँ नि खानेपानीको प्रत्येक घरमा प्रत्येक चाहिँ नि परिवारलाई धाराको चाहिँ नि करिब करिब चाहिँ नि धेरै पुर्याइसक्नु भएको छ। त्यो स्वास्थ्य पनि आधारभूत स्वास्थ्य भए पनि अझ यो विशेषज्ञ स्वास्थ्य पनि आवश्यकता पर्ने रहेछ। यसको लागि दीर्घकाल रूपमा चाहिँ कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ नि उहाँहरूको संस्थाहरूकोसित, डाक्टर साहबहरूसित चाहिँ नि हाम्रो चाहिँ नि एकछिन छलफल पनि भयो र यो चाहिँ नि उहाँहरू हाम्रो छलफललाई स्वीकार गरेर यहाँ आइदिनु भयो। आएर चाहिँ नि यो शिविर चाहिँ नि बहु विशेषज्ञ शिविर चाहिँ सञ्चालन गर्न चाहिँ नि हाम्रो निमन्त्रणालाई उहाँहरूले चाहिँ स्वीकार गरिदिनु भएको हो। यसलाई उहाँ संस्थालाई चाहिँ म धुनीबेसी नगरपालिकाको चाहिँ प्रमुख प्रशासकीय अधिकृतको नाताले धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। यही चाहिँ नि शिविरलाई चाहिँ नि हेरेर भोलिका दिनमा चाहिँ नि हामी विशेषज्ञ सेवाहरू चाहिँ नि हामीलाई चाहिँ नि महिनामा अथवा हप्तामा कसरी हुन्छ हाम्रो आवश्यकता अनुसार उपलब्ध गराइदिनलाई चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने चाहिँ नि आशा पनि छ। यति भन्दै मेरो आफ्नो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद।